जनताको सामु आएर जनताको माझमा रवि लामिछाने कराको कारणले आज नेपालको भ्रष्टाचार यो हदसम्म आएको छ कि अब भ्रष्टाचारबाट कोही पनि उम्किनेवाला छैन।
र परिवर्तनका संवाहक मानिएका पुरातनवादी दलहरू आज ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा किन फसेका छन् त? मनन गरौँ त।
राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेमा मात्रै सीमित रहेन, तपाईहरूमा आइसकेको छ। यो संस्था संस्था भइसकेको छ।
विवेकशील पार्टीको उत्थान, विकास र अहिलेको अवस्थाको चाहिँ विसर्जनबाट रास्वपाले सिक्नुपर्छ।
पार्टी सभापतिमाथि चौतर्फी आक्रमण छ, तर हामीलाई रत्तीभर पनि डर छैन, किनभने ती सबै आक्रमण जनताको कठघरामा आएपछि निस्तेज हुनेछन्, जनताले तिनलाई जवाब दिनेछ।
कुनै पद पनि नमागिकन अत्याधिक बहुमतले हामीलाई विजयी गरेर प्रतिनिधि सभा सदस्यमा निर्वाचित गराउनु हुने भेला यही हो। यो जनसमुदाय आदरणीय मेरा।
रविको पार्टी मात्रै भनी चाहिँ होइन है, रासोपा हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, रवि लामिछाने चाहिँ सभापतिज्यू हो भनेर भन्न पनि हामीले भन्दाखेरि पनि नसुन्ने अवस्था थियो।
यो देशको छोरा हो भने रवि लामिछाने हो, यो देशको छोरी हो भने तोशिमा हो।
कानमा समाचार आइसकेको हुनाले मैले धेरै केही बोल्न चाहिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हामीले गएको असार 2 गते सभापतिज्यूले चाहिँ म राजनीतिमा प्रवेश गर्छु भनेर 7 गते राष्ट्रिय सभा गिरेर 17 गते निर्वाचन आयोगबाट दर्ता प्राप्त गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। संसारको इतिहास अलिकति पल्टाएर हेर्ने हो भने यो 10 महिनामा 21-21 जना सांसदहरूलाई सदनमा लिएर जान सकेको इतिहास सायदै मैले चाहिँ भेट्न पाएको छैन। अध्ययन गर्दैछु, काहीँ रहेछ भनेदेखि माफी पाऊँ, होइन भने संसारमा यो पहिलो इतिहास हुन सक्छ। हामीले जुन सभापतिज्यूको एउटा अठोट, एउटा मिसन, एउटा चाहिँ सपनालाई चाहिँ उहाँले नेतृत्व गरेको सपनालाई साकार पार्न हामीहरूले सुरुवात गरेको एउटा अभियान हो। यो अभियानमा मलाई लाग्छ कहिलेकाहीँ म सुदूरपश्चिमको एउटा घटना सम्झन्छु। त्यहाँ मैले सम्बोधन गर्न जाँदै गर्दाखेरि धेरै ठुलो चाहिँ एउटा रङ्गशालामा कार्यक्रम आयोजना गरिएको थियो, तर त्यहाँ एकदमै थोरै साथीहरू हुनुहुन्थ्यो। मैले त्यहाँ सम्बोधन गर्दै गर्दा भनेको थिएँ, समय बिस्तारै बिस्तारै अगाडि गइरहेको हुन्छ। हामीले फुलबारीमा फुलहरू रोप्नलाई बेर्नाहरू पहिला यो बिउहरू जमाउने हो, त्यसपछि बिरुवाहरू रोप्दै गरेर त्यहाँबाट फुल फुल्दै जाने हो भने यसमा वासनाहरू भावना आउँदै जान्छ भन्दा यो एउटा हामीले अहिले यो वैशाखमा जेठमा आइपुग्दै गर्दाखेरि त्यो एउटा प्रमाणित भइसकेको छ। यो अभियानको सुरुवातलाई आजको यो भेलाले पनि प्रमाणित गरिसकेको छ। ललितपुरमा अब डाक्टर तोसिमाले जितेर जानुभयो, तर अब तोसिमाले मात्र होइन, बाँकी दुईटा निर्वाचन क्षेत्रलाई जिताउनको लागि पनि तपाईँहरू तयार भएको यो आजको उपस्थितिले प्रमाणित गरिसकेको छ। नेपालमा 165वटा निर्वाचन क्षेत्र छ। हामी आशा गरौँ बिचमा कुनै घटना दुर्घटना भएनन् भने हामी 2084मा निर्वाचन गर्नुपर्नेछ। त्यति बेला हामीलाई 184 सिट मात्रै भएको छ। 184 सिट कसरी ल्याउने भने त्यसमा मन्थन र छलफल गर्नुपर्नेछ। त्यसको लागि यहाँहरूको यो आजको उपस्थिति र यहाँहरूको तयारीले त्यो गराउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले मैले भन्न खोजेको कुरा एउटा मात्रै के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जग बलियो बनाएको छ। जग खन्ने बेलामा र जग हाल्ने बेलामा, जग बनाउने बेलामा हामीहरूले अहोरात्र खटेका छौँ र जग बलियो बनाएका छौँ। यो बलियो जगमा देशैभरिबाट जति नै नेपालीहरू उपस्थित भएर जम्मा भएर जति नै नेपालीहरू यो पार्टीमा आबद्ध भए पनि हाम्रो जग भत्किने छैन, हाम्रो जग भाँसिने छैन। जग बलियो बनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। आफूलाई विश्वास गर्नुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीको जग बलियो छ भनेर विश्वास गर्नुहोला। र सुरुवात गर्दै गर्दाखेरि रविको पार्टी, रविको पार्टी भनेर थुप्रै सुनिन्थ्यो। सभापतिज्यूको नाम लिँदै गर्दा हामीलाई त कहिलेकाहीँ लाग्थ्यो हामीले पार्टी इस्टाब्लिस गर्नै गाह्रो हुने हो कि क्या हो, रविको पार्टी मात्रै भनी चाहिँ होइन है, रासोपा हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, रवि लामिछाने चाहिँ सभापतिज्यू हो भनेर भन्न पनि हामीले भन्दाखेरि पनि नसुन्ने अवस्था थियो। अब मलाई लाग्छ म यस पछाडि तुरुन्तै भक्तपुरमा एउटा भेलालाई सम्बोधन गर्न जाँदैछु। आज बिहान यो कार्यक्रममा आउनुभन्दा अगाडि मैले नयाँ बजारमा एउटा भेला हुँदै थियो, त्यहाँ सानो चाहिँ जानकारी एउटा छलफल गरेर आएको थिएँ। त्यसकारण यो उपस्थितिले अब संस्था चाहिँ संस्थागत भइसकेको छ। रासोपा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेको छ र अब चाहिँ रविको पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टी भइसकेको छ। संसारको यो अभियानका इतिहासलाई हेर्दाखेरि कोही न कोही एकजना मान्छेले लिडरसिप गर्नु नै पर्थ्यो। त्यो लिडरसिप हाम्रा रवि लामिछानेज्यूले गर्नुभयो र त्यसलाई हामीले साकार पार्नको लागि हामीहरू केही मान्छेहरूले सुरुवात गऱ्यौँ र तपाईँहरू यसरी जोडिँदै हुनुहुन्छ। त्यस कारणले मैले भन्न खोजेको र यहाँहरूलाई विश्वस्त पार्न खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेमा मात्रै सीमित रहेन, तपाईँहरूमा आइसकेको छ। यो संस्था संस्था भइसकेको छ, यो विश्वास गर्न लायक संस्था बनिसकेको छ र यसको जग बलियो छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र आजको यो भेला ललितपुर महानगर भेला सफल होस् र यहाँ चुनिने साथीहरू अत्यन्त राष्ट्रिय।
हामीलाई जस्तै प्रकृतिमा पनि सूर्यको उज्यालो हुन्छ, चन्द्रमाको उज्यालो हुँदैन। सूर्यको उज्यालो चन्द्रमामा ठोकेर अँध्यारोमा चाहिँ चन्द्रमाले उज्यालो दिने काम गर्छ। रवि लामिछानेले पार्टीको अवधारणा ल्याउनु भयो, पार्टीको खाका कोर्नुभयो, उहाँको उज्यालो हामीमा ठोकेर हामी चन्द्रमा बनेर अँध्यारो भएको ठाउँमा उज्यालो छरौँ भनेर हिँडिरहेका छौँ। त्यसले गर्दाखेरि यो हामी एउटा सूर्यमा मात्र होइन, अघि उपसभापतिज्यूले भन्नुभयो जस्तै धेरै चन्द्रमाहरू मिलेर त्यसमा चाहिँ नि सूर्यको उज्यालो ठोकेर अरूलाई उज्यालो दिँदै समाज रूपान्तरणको बाटोतिर हिँड्नुपर्ने एकदमै चाहिँ नि अहिलेको अहम अवस्था, अहम परिस्थिति छ। अब मैले अघि नै फोकस गरिहालेँ, म तिनवटा मात्रै शब्दमा बढी जोड दिन्छु भनेर। सबभन्दा पहिला यो महाधिवेशन नभइसकेको पार्टी हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ, सबैलाई हामीलाई थाहा छ। यसमा अहिले धेरै प्रहारहरू भइरहेको छ, निरन्तर प्रहार, सैद्धान्तिक स्पष्टता भएन, सैद्धान्तिक स्पष्टता भएन भनेर। अहिले नै सबभन्दा उहाँहरूलाई हतार छ, उहाँहरूको दसौँ वर्ष बिसौँ वर्षको राजनीतिमा सैद्धान्तिक स्पष्ट हुन नपर्ने, एक वर्ष पनि नपुगेको राजनीति पार्टीमा सैद्धान्तिक स्पष्टता खोज्नु भनेको राजनीतिमा केही कुरा बुझ पचाइन्छ, नबुझे जस्तो गरिन्छ, ताकि बेलैमा कलिलो चाहिने बिरुवा निमोठिहाल्न सकिन्छ कि भनेर। त्यसले गर्दाखेरि म आज सभापतिको उपस्थितिमा, सङ्गठन विभाग प्रमुख मेरो साथी कविन्द्र बुढाकोटीजीको उपस्थितिमा म के भन्न चाहन्छु भने, हाम्रै परिवेशमा वैकल्पिक राजनीति भनेर सुरु भएको विवेकशील पार्टीलाई यही प्रहार गरिएको थियो। विवेकशील पार्टीको उठान, विकास र अहिलेको अवस्थाको चाहिँ विसर्जनबाट रासोपाले सिक्नुपर्छ। विवेकशीलले पछिल्लो समयमा कल्याणकारी लोकतन्त्र भनेर आफ्नो सैद्धान्तिक अवधारणा क्लियर स्पष्ट गरिसक्दा पनि निरन्तर प्रहार भएको भइथ्यो, किनभने विवेकशीलले एउटा आवाज उठाएको थियो, त्यो चाहिँ बेलैमा निमाट्न पर्छ र उठ्न दिनु हुँदैन भनेर। त्यसले गर्दा अब आउने महाधिवेशनसम्म कुरेर अब हामी बल्ल सैद्धान्तिक स्पष्टताको खाका कोर्दाखेरि विपक्षीहरू रासोपालाई उठ्न नदिने शक्तिहरू यतिसम्म सलबलाउँछन् कि जनताको सबकन्सियस माइन्ड नै क्याप्चर गरेर, अर्धचेतन माइन्ड नै क्याप्चर गरेर यो सैद्धान्तिक स्पष्टता नभएको पार्टी हो है भनेर त्यो चाहिँ विषालु वृक्ष रोपिदिइसक्छन्। त्यसले गर्दाखेरि अहिलेदेखि नै सैद्धान्तिक स्पष्टता भएर जाउँ भन्ने कुरा चाहिँ नि म जिकिर गर्न चाहन्छु। अहिले हामीलाई विभिन्न किसिमका चाहिँ संसारभरिका वादहरू उपलब्ध छन्। यस दुईटामा म अहिले समयको पाबन्दी भएको हुनाले भर्छु, म धेरै व्याख्या गर्दिनँ। यसमा विभिन्न किसिमको जस्तै नेतृत्वमा हुनुपर्ने गुणहरूमा तपाईँको चाहिँ वैज्ञानिक दृष्टिकोण हुनुपर्ने, दार्शनिक दृष्टिकोण हुनुपर्ने, यो अलिकति व्यवहारिक ज्ञान हुनुपर्ने, त्यसपछि चाहिँ सिपहरूको कुराहरू हुनुपर्ने र अलिकति रिजन तर्क गर्न सक्ने क्षमता हुनुपर्ने कुराहरू आउँछन्। र अन्तमा सत्यजीले मलाई जानकारी गराइसक्नुभयो, अन्तमा भन्नुपर्दाखेरि चाहिँ एउटा अब भिजनका कुराहरू, केही भिजनका कुराहरू रासोपाले उठाउने जरुरत छ। जस्तै ललितपुर क्षेत्र नम्बर 1मा झन्डै 75,000 भोटरहरूमा 42-45 हजार भोट मात्र खसेको छ। हाम्रो नेपालमा भोटिङ गर्न अनिवार्य भोटिङ गर्नु पर्दैन, हामी आधी मान्छेलाई भोटै हाल्न नलगाएर लोकतन्त्रको अभ्यास गरिरहेको छौँ। त्यो अनिवार्य भोटिङको सिस्टम यदि भोट हालेन भने भोलि बिजुलीको पैसासँग जोडेर हुन्छ कि खम्बा टेलिफोनको पैसासँग जोडेर हुन्छ कि लाइसेन्स बनाउने बेला के बनाउने बेलामा त्यो जरिवाना हुने गरेर अनिवार्य भोटिङको सिस्टम लिएर आएर हामी धेरैभन्दा धेरै मान्छेलाई लोकतन्त्र यानि लोकतन्त्रको उत्सव चुनावमा भाग लिन सक्ने अवधारणा ल्याउन सक्छौँ कि सक्दैनौँ रासोपाले भन्ने कुरा महत्त्वपूर्ण छ एउटा कुरा। अर्को कुरा, धेरै मान्छे हाम्रो विदेशमा बस्नुहुन्छ, जस्तै त्यो फ्रान्समा पनि विदेशमा बस्नेहरूको डायस्पोराहरूको रिप्रेजेन्टेटिभ हुन्छ त्यहाँ पार्लियामेन्टमा। विदेशमा बस्नेहरूको भोटिङ, विदेशमा बस्नेहरूको चाहिँ पार्लियामेन्ट सम्भव छ कि छैन, त्यसको बारेमा सोध्नुपर्ने जरुरत छ। त्यो दुईवटा कुरा। अर्को एउटा कुरा, जस्तै इन्डियामा एउटा सिस्टम के प्र्याक्टिस छ भनेदेखि जागिर खानेहरू जागिर खाइरहन्छन्, त्यसपछि चुनाव आउँछ, उनीहरू भाग लिन्छन्, जिते पार्लियामेन्ट मेम्बर अफ पार्लियामेन्ट हुन्छन्, सांसद, नजितेदेखि फेरि जागिर खान जान्छन्। तर यहाँ चाहिँ जागिर खानेहरूलाई यदि सेचुरेसन भइसकेको छ 10 वर्ष 15 वर्ष भने उनीहरू चाहिँ यो आउनै पाउँदैनन्। किनभनेदेखि अब जागिर छोडेर आउँ, जित्ने हो कि नजित्ने हो थाहा छैन, अब जिते त मान्ने होला, नजिते चाहिँ के गर्ने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जागिर खाइरहेका मान्छेहरूको लागि त्यस्तो किसिमको इन्डियामा प्र्याक्टिस हुन्छ भने त्यस्तो बिल हाम्रो मान्यहरूले पास गर्नको निम्ति काम गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा त एकदमै इम्पोर्टेन्ट छ।
यसको प्रत्यक्ष फाइदा रासोपालाई हुन्छ, किनभने नयाँ पुस्ताको अधिकांश मान्छे नयाँ पार्टीमा जोडिन चाहन्छन्, यो प्रकृतिको नियम हो। त्यसपछि आएर तपाईँको अब अहिले जुन किसिमको, जस्तै म सङ्गठन विभाग प्रमुखलाई के भन्न चाहन्छु, जुन किसिमको चाहिँ यो तदर्थ समितिहरूमा दावा गरेर आइरहेको छ, यो बेलामा चाहिँ के भइरहेछ भने हामी उत्पीडित वर्गहरू, जनजातिहरू, दलितहरूको सवालमा साँच्चै नै त्यसरी 33 जना चाहिँ जम्मा पारेर त्यसरी क्लेम गरेर हाम्रा वडामा चाहिँ संयोजकहरू आउन सक्ने अवस्था छ त भनिसकेपछि रासोपामा एउटा अनिवार्य प्र्याक्टिस हुनुपर्ने, भोलि प्री इलेक्सन त छँदैछ, प्रेसिडेन्टल डिबेटको कल्चर भएन भने हाम्रो चाहिँ जसले त्यो सदस्यहरूको पैसा तिर्दिन सक्छ, पैसा भएको मान्छे मात्र वडा संयोजकमा आउँछ। अघि सभापतिज्यूले 184 जना भन्नुभयो। यदि स्थानीय निकायमा यदि यस्तो अब आउने पहिला ठुलो चुनावभन्दा पहिला स्थानीय निकायको चुनाव आउँछ, मध्यावधि भएन भने स्थानीय निकायमा हाम्रो लिडरहरूले स्थानीय चुनाव चाहिँ जित्न सक्नु भएन भने त्यो 184 को सपना फगत एउटा कल्पना मात्रै हुन्छ, त्यो यथार्थमा परिणत हुँदैन। त्यसकारण स्थानीय निर्वाचन जित्नको निम्ति त्यो स्थानीय लिडरहरूलाई ग्रुम गर्नुपर्छ अहिलेदेखि। र चाहिँ यो कुरा भनिरहँदाखेरि चाहिँ अब मेरो अब अन्तमा चाहिँ भन्न चाहने कुराहरू चाहिँ के हो भन्दाखेरि।
अघि डाक्टर सचिन घिमिरेले धेरै कुरा राख्नुभयो, म त धेरै अगाडिदेखि चिन्छु उहाँलाई, हामी सँगै कतिपय काम मिलेर पनि गर्थ्यौँ, सँगै पढायौँ पनि। डाक्टर साहबलाई सुनौला, पछि पनि सुन्नुपर्छ। तर अहिलेको नेपाली राजनीतिको यति बेलाको समय भनेको के हो भने नेपाली समाज परिवर्तनशील छ, नेपाली युवाहरू परिवर्तनको पक्षमा छन्, यी तमाम नेपाली जनताहरू अब साँचो अर्थमा न्यायको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्, समावेशिताको पक्षमा छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो राष्ट्रिय स्वतन्त्र पार्टी। म कहिलेकाहीँ डाक्टर तोशिमा कार्कीसँग कुरा गरिरहेको हुन्छु, मलाई गर्व लाग्छ। आफ्नो पेसा, आफ्नो सबै कुरा छोडेर देशलाई सेवा गर्छु, यो देशमा राजनीति गर्छु, म स्वास्थ्य मन्त्री नै हुन्छु भनेर राजनीति गरेको भनेर उहाँले एक दिन भन्दाखेरि मेरो छाती गर्वले फुलेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको यही नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको यही नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले उत्पादन गर्न खोजेको नेतृत्व यस्तै नै हो, जसले आफ्नो भन्दा बढी समाजको, आफ्नो भन्दा बढी समाजमा ती आवश्यकहरूको चिन्ता गर्छ। र तपाईहरुलाई म यति कुरा भन्न सक्छु, हाम्रो पार्टीका श्रद्धेय सभापतिज्यू यहीँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 सालसम्म जाँदा यस्ता कैयौँ डाक्टर तोशिमा कार्कीहरू बनाउनेछ, हामी त्यो काम गर्नेछौँ। एउटा कुरा संसारमा कस्तो हुन्छ भने सबै कुरा भनिरहनु पर्दैन, कतिपय कुराहरू बुझ्नुपर्ने हुन्छ। हामीले भन्ने गरेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी आजको समाजको चेतनाको एउटा राजनीतिक अभियान हो। यो आजको समाजको चेतनाको राजनीतिक अभियान भनिरहँदाखेरि भन्न खोजेको कुरा के हो भने हामी न्यायको पक्षधर हो, हामी समानताको पक्षधर हो, हामी ती उत्पीडितहरूको पक्षधर हो। हामी त्यस्तो राज्य बनाउन चाहन्छौँ जुन राज्यमा कमजोरहरूले सबैभन्दा सुरक्षित भएको महसुस गरून्। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो भन्नेहरूलाई ठिक छ, प्रश्न गर्न पाइन्छ, त्यो राम्रो प्रश्न पनि हो, त्यो गर्न जायज पनि छ। कमसेकम हाम्रा पार्टीका श्रद्धेय सभापति म लगायत हाम्रा साथीहरूले संसदमा राखेका विचारहरू फुर्सदमा मिलाएर हेरिदिनु होला, हामी कसको आवाज उठाइरहेका छौँ, हामी कस्ता विचार प्रदान गरिरहेका छौँ र हामी के बोलिरहेका छौँ। एउटा समयको कुरा हो। यहाँ पचासौँ वर्षदेखि राजनीति गर्ने पार्टीहरू आज पनि विचार मन्थन गरेर एक ठाउँमा पुग्न सकेका छैनौँ। हो, हामी भर्खरै जन्मिएका छौँ, हामीले औपचारिक रूपमा पार्टीको पहिलो महाधिवेशन पनि गर्ने मौका पाएका छैनौँ। हामी तपाईँलाई यति कुरामा प्रतिबद्धता दिन चाहन्छौँ, जब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशन सकेर फेरि तपाईँको घर आँगनमा फर्किनेछ, त्यति बेला नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी, नेपालको सबैभन्दा परिवर्तनशील पार्टी र नेपालको सबैभन्दा समावेशी पार्टी बनेर आउनेछ। आज हामी यसो कहिलेकाहीँ सल्लाह गर्छौँ, पार्टीमा छलफल गर्छौँ, हामीसँग छ चाहिँ नि के? यसो हेर्छौँ, मसँग पनि केही पनि छैन, पार्टी सभापतिज्यूसँग पनि केही पनि छैन, हामी सबै उस्तै उस्तै छौँ। अनि त्यो केही छैन केही छैन भनेर खोजिरहँदाखेरि मलाई एक दिन थाहा भयो, हामीसँग यो संसारको सबैभन्दा ठुलो शक्ति रहेछ। त्यो शक्ति भनेको नेपाली जनता हो, त्यो शक्ति भनेको तपाईँ हो। हामीसँग सरकार छैन, हामीले कुनै अरू अन्य राजनीतिक पार्टीले जस्ता सरकारी संरचनाहरूमा आफ्ना मान्छेहरू राखेका छैनौँ। हाम्रो पार्टी सभापतिले गृह मन्त्रालय चलाउँदाखेरि नेपालको इतिहासमा पहिलो पटक विशेष गरी नेपाल प्रहरीको सरुवा बढुवा हुँदाखेरि एउटा पनि भङसुन नगरिकन एक रुपियाँ।
कतै चर्के नगरिकन सरुवा बढुवा भएको यो इतिहासको पहिलो घटना हो। हामीसँग केही पनि छैन। तर हामी जहाँ जान्छौँ, हामी यस्तो भएको छौँ, हामी जहाँ चुनाव लड्छौँ त्यहाँ चुनाव जित्छौँ, हामी जहाँ जान्छौँ त्यहाँ हामीलाई अथाह जनताले माया गर्नुहुन्छ। यो नै हाम्रो लागि सबैभन्दा ठुलो शक्ति हो। तपाईँलाई थाहा छ, आज पनि पार्टीमाथि, विशेष गरी पार्टी सभापतिमाथि चौतर्फी आक्रमण छ, तर हामीलाई रत्तीभर पनि डर छैन, किनभने ती सबै आक्रमण जनताको कठघरामा आएपछि निस्तेज हुनेछन्, जनताले तिनलाई जवाब दिनेछन्। यसर्थ पार्टीको श्रद्धेय सभापतिज्यू यही हुनुहुन्छ। मैले धेरै लामो कुरा गरिनँ, गर्न धेरै मन थियो, फेरि पनि भेटौँला। हामी यो निरन्तर राजनीतिक प्रक्रियामा अगाडि बढ्ने नै छौँ। अब हामीले त हाम्रो जीवन यो समाज परिवर्तनमा, यो देश परिवर्तनमा लगाउने भनेर प्रण गरेका छौँ। हामी तपाईँहरूसँगै रहनेछौँ। पार्टीका अन्य कुरा पार्टी सभापतिज्यूले गर्नुहुनेछ। म अहिले यति कुरा भन्न चाहन्छु, आज नेपालमा, नेपालको इतिहासमा विशेष गरी 2047 साल यताको नेपालको राजनीतिमा भ्रष्टाचारको मुद्दा सबैभन्दा सघन, सबैभन्दा बलियो र सबै नेपालीले चर्चा गर्ने गरी बाहिर आएको छ। त्यो बाहिर ल्याउने यदि तपाईँले गम्भीर भएर सोच्नुहुन्छ भने त्यो बाहिर ल्याउने काम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले गरेको। संसदमा अन्य राजनीतिक पार्टीहरू पनि छन्, विरोध गर्छन्, हामी उहाँहरूलाई पनि स्वागत भन्न चाहन्छौँ। हामीलाई डर छैन, राम्रो काम सबै मिलेर गरौँ, हाम्रोभन्दा अझ बढी तपाईँहरूले गर्नुहोस् अनि मात्र यो देश बन्छ। हामीलाई त्यो पनि थाहा छ, तर बिर्सन पाइँदैन। टेलिभिजनको पर्दाबाट कराउँदा कराउँदा अब हुँदैन भन्ने लागेपछि जनताको सामु आएर जनताको माझमा रवि लामिछाने कराएको कारणले आज नेपालको भ्रष्टाचार यो हदसम्म आएको छ कि अब भ्रष्टाचारबाट कोही पनि उम्किनेवाला छैन। हामी अझै पनि भन्छौँ, कृपया नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा एमालेका साथीहरू, नेकपा माओवादीका साथीहरू भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, भ्रष्टाचारीहरूलाई दया माया नगर्नुहोस्, नबचाउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँहरू हामीभन्दा अलि ठुलो हुन सक्नुहोला। गल्ती गरेर भ्रष्टाचारीलाई मुक्ति दिनुभयो भने तपाईँहरू पछाडि पर्ने हो, हामी अगाडि जाने हो। हामीलाई यो देशलाई विथितिमा राखेर यो देशमा भ्रष्टाचार तपाईँले गरिदिइरहेर हामीलाई ठुलो पार्टी हुनु छैन। देश पनि सँगसँगै बनाऊ, राम्रो काम पनि गरौँ। हामी ठुलो हुने सानो हुने त हाम्रो विचारले हो, हाम्रो कर्मले हो। र अहिले नेपालको संसदमा जस्ता जस्ता भ्रष्टाचारका घटनाहरू आएका छन्, मलाई त दुःख लाग्छ। अपराध पनि एउटा कल्पनाभन्दा माथि, हामीले कल्पना पनि गर्न सकेका थिएनौँ कि आफ्ना देशको नागरिकलाई जुन राज्यले, जुन राजनीतिले शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ, सुरक्षा दिनुपर्छ, त्यही नागरिकहरूलाई बेचेर विदेशी भनेर विदेश पठाउन लालायित यी राजनीतिक पार्टीहरूलाई अब तपाईँले रोक्नुपर्छ, अब तपाईँले तिरस्कार गर्नुपर्छ। आदरणीय उपस्थित आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पार्टी महानगर भेलामा हुनुहुन्छ, महानगरमा एउटा समिति बनाउँदै हुनुहुन्छ। हामी असाध्यै आशावादी छौँ। नेपालको राजनीतिक इतिहासमा भक्तपुर, ललितपुर र कान्तिपुरको ठुलो योगदान छ। खास खास समयमा, खास खास बेलामा, राजनीति परिवर्तन हुने बेलामा ललितपुर, भक्तपुर, कान्तिपुरले ठुलो भूमिका खेलेको छ। यो एउटा चेतनाको सहर हो, नेवा सभ्यताको यो एउटा खास जननी हो। नेवा सभ्यता यहाँबाट सिक्नुपर्छ, भक्तपुरबाट सिक्नुपर्छ, कान्तिपुरबाट सिक्नुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो राष्ट्रको विश्वास गर्छ जहाँ अघि डाक्टर सचिन घिमिरेले भने झैँ हामीले निरन्तर भन्दै पनि आएका छौँ, सबै फुलहरू फुलेको एउटा बगैँचा बनाउन चाहन्छ। हामी सबै संस्कृतिको सम्मान गर्छौँ, सबै सभ्यतालाई सम्मान गर्छौँ, इतिहासका खास खास ती कालखण्डहरूलाई सम्मान गर्छौँ र एउटा उन्नत समाज, एउटा उन्नत राष्ट्रको परिकल्पना गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामीलाई थाहा छ विघ्न बाधाहरू छन्, अप्ठ्याराहरू छन्। हाम्रो आजको अवस्था जस्तो थियो त्यो हाम्रा कारणले भएको होइन, त्यो हामीलाई कुनै प्रकृतिका अन्य नकारात्मक कारणले पनि भएको होइन। यति चाहिँ नि भन्नुपर्छ, तपाईँहरू ढुक्क भएर भन्नुपर्छ, नडराइकन भन्नुपर्छ। आज हामी जुन किसिमको राजनीतिक, सामाजिक, आर्थिक हैसियतमा छौँ, यसको जिम्मेवारी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले लिनुपर्छ। यसर्थ अहिले हाम्रो समाजमा जुन किसिमको परिवर्तन भइरहेको छ, म विशेष गरी युवा पिँढी साथीहरूलाई तपाईँहरू प्रश्न गर्नुहोस्, प्रश्न आफैसँग पनि गर्नुहोस्, आफैमाथि पनि गर्नुहोस्। प्रश्नले बनाउँछ संसार, प्रश्नले धेरै कुरा दिन्छ। तपाईँहरूलाई थाहा छ, म एउटा कुरा भनिहालौँ, श्रीमद् भागवत गीता हिन्दूहरूको महान कृति हो, एउटा महान एउटा धार्मिक ग्रन्थ हो। तपाईँलाई लाग्न सक्छ भगवान श्री कृष्णले अर्जुनलाई दिएको अर्तीले त्यो राम्रो भयो होला भन्ने लाग्न सक्छ, त्यो पनि हो। तर सँगसँगै नबिर्सनुहोस्, यदि अर्जुनले कृष्णलाई राम्रो प्रश्न गरेका थिएनन् भने कृष्णको जवाफ राम्रो हुने थिएन।
यसर्थ तपाईँले प्रश्न गर्नुहोस्, प्रश्न हामीलाई पनि गर्नुहोस्। यो प्रश्नबाट हामी तपाईँहरूलाई जवाफ लिएर आउनेछौँ र नेपाली समाज रूपान्तरण गर्ने प्रयास गर्नेछौँ। हामी पनि मान्छे हौँ, हाम्रा सीमितता होलान्, हाम्रा कमी कमजोरी होलान्, हामी जानेर गल्ती गर्न चाहँदैनौँ। कतै हामीबाट गल्ती भयो भने हामीलाई औल्याइदिनु होला, हामी सच्चिन तयार छौँ। किनभने संसार अगाडि आजसम्म संसार जहाँदेखि यहाँसम्म आयो त्यो सच्चिएर आफूलाई करेक्सन गरेर सुध्रिएर नै आएको हो। यति भने अब यो महानगर भेलाले एउटा चुस्त दुरुस्त, एउटा असाध्यै क्षमतावान, देशप्रति चिन्ता गर्ने, समाजप्रति चिन्ता गर्ने, अहिले समाजमा जुन किसिमको विभेदहरू छ त्यो विभेदहरूको विरुद्ध बुलन्द आवाज उठाउन सक्ने एउटा समिति बनाओस्। तपाईँहरूलाई मेरो शुभकामना, यो भेला सफल होस्। त्यस पछाडि तपाईँहरूले पाउनुभएको उपयुक्त जिम्मेवारी अनुसार पार्टी निर्माणमा तपाईँले ठुलो टेवा दिन सक्नुहोस्। हामीलाई सँगसँगै हिँडेर हामीलाई साथ सहयोग गरेर हामीलाई सल्लाह सुझाव दिएर यो हाम्रो राजनीतिक अभियान, यो आजको पुस्ताको अभियानलाई सफल बनाउन तपाईँहरू हाम्रो साथमा आउनुहोस् भन्ने शुभकामना भन्दै म यहाँबाट ओझेल हुन्छु। नमस्कार।
हार्दिक धन्यवाद सन्तोष सर।
केन्द्र बनाएर यहाँ उपस्थित हुनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण घन्टी मित्रहरू सबैमा स्वीकार्नुहोस्, म एक आम जनप्रतिनिधि तोशिमा कार्कीको तर्फबाट सादर नमस्कार। राजनैतिक परिदृश्यमा दर्शन छैन, सिद्धान्त छैन। राष्ट्र स्वतन्त्र पार्टी सानो अवधिमै उदाएको एउटा पार्टी हो। यो मात्र निराशाको मत हो भन्नेहरूलाई, राजनैतिक विश्लेषकहरूलाई, राजनैतिक कर्मीहरूलाई म भन्न चाहन्छु, साथसाथै हाम्रो सभापतिज्यूलाई पनि अझै विश्वास दिलाउन चाहन्छु। यो भेला, यो आम जनसमुदाय, यहाँ उपस्थित हरेक जन जनको आँखामा निहालेर हेर्नुहोला, यहाँ कति पनि निराशा अब बाँकी छैन। यहाँ छ त मात्र आशा, भरोसा, देश निर्माण गर्ने हुटहुटी र विश्वास छ, त्यो ऊर्जा छ, उत्साह छ। यो नै हो राष्ट्र स्वतन्त्र पार्टीले स्थापित गर्न खोजेको नयाँ राजनीति। नेपाली राजनैतिक धरातलमा हामीले थुप्रै परिवर्तनहरू देख्यौँ। हरेक परिवर्तनमा योगदान बलिदानको हिस्सा मागियो र हरेक परिवर्तनले एउटा आशा, एउटा सपनीको सञ्चार गर्यो। तर त्यो सपनी अहिले कहाँ छ? हेरौँ त फर्केर, हरेक व्यवस्थाले खै त परिवर्तन स्थापित गरेको? हाम्रा आम जनसमुदायको शिक्षा, स्वास्थ्य, रोजगारीका विषयहरू हुन्। आम जनसमुदायको स्तर खै त बढेको? जिउका त्यौँ छन् समस्याहरू। ती परिवर्तनहरूले नेपाली जगतमा एउटा निराशाको चङ्गुलमा देशलाई, समाजलाई फसाएको छ। त्यही निराशाको दलदलमा अहिले समाज फसिरहेको अवस्था छ र यसपटक यो परिवर्तन स्थापित गर्दै गर्दा यो ठुलो जिम्मेवारी अहिले राष्ट्र स्वतन्त्र पार्टीको काँधमा आएको छ। अब कति पनि यो आशामाथि निराशाको छाया पनि पर्न दिन हुने छैन। यो जिम्मेवारी तपाईँ हामी सबैको छ। यो भन्दै गर्दा पछ्यौटेपन र वर्षौंसम्मको यो अविकास र भ्रष्ट आचरण भएकाहरूको पछ्यौटेपनको ले ग्रसित भएको यो नेपाली समाजलाई अब उन्नति र प्रगतितर्फ बढाउँदै, गन्तव्यतिर फर्काउँदै अब चाहिँ विकास र समृद्धिको कोल्टे फेर्ने गाथा रच्नुपर्ने जिम्मेवारी अब राष्ट्र स्वतन्त्र पार्टीको काँधमा आएको छ। रविको किरणले छरेको यो उज्यालो जनजनले अनुभूत गर्ने गरिकन संविधानमा लिपिबद्ध भएका हरेक धारा उपधाराहरूले समसामयिक विषयहरू मात्र होइन, मौलिक हक अधिकारहरू सुनिश्चित गर्ने गरिकन हामीले उज्यालो छर्नुपर्ने जिम्मेवारी छ। राष्ट्र स्वतन्त्र पार्टीले एउटा फरक चिन्तन, फरक अभ्यासको सुरुवात गरेको छ। फर्केर हेरौँ त पुरातनवादी राजनैतिक व्यवस्थाहरू र त्यसमा चलिआएका परिपाटीहरू। राजनीति भनेको एउटा स्वार्थ पुरा गर्ने, आफ्नो स्वार्थ, आफन्तको, नजिकका आसेपासेको स्वार्थ र अवसरको लागि मात्र प्रयोग हुने, दुरुपयोग दुष्प्रयोग हुने एउटा भाँडोको रूपमा, एउटा थलोको रूपमा मात्र रहिआयो। तर राष्ट्र स्वतन्त्र पार्टीको लागि राजनीति भनेको कार्यक्षमता, कौशलताका साथ, कौशलता र कार्यक्षमतामा आधारित भएर देशलाई गर्ने योगदान हो। अब हामीले पटक पटक 30 वर्षसम्म अनेक परिवर्तनहरू हेऱ्यौँ र पटक पटक भ्रष्ट मनस्थिति भएकाहरू असफल भ्रष्ट नेतृत्व भोगिरह्यौँ। अब के बेला आएन र परिवर्तन स्थापित गर्ने? अब परिवर्तन गर्ने समय आएन र? विश्व जगतमा नेपाली राजनीति भनेको भ्रष्टहरूले, असफल व्यक्तिहरूको झुन्डले मात्र चलाएको एउटा थलो हो भन्ने स्थापित गरिएको भाष्यलाई परिवर्तन गर्ने बेला भएन र? हो, राजनीति भनेको अब सङ्लो, स्वच्छ, इमान्दार, पारदर्शिताका साथमा गरिने एउटा नीति निर्माण, राष्ट्र निर्माणकोमा भूमिका देखाउने एउटा ठाउँ हो भनेर स्थापित गर्न खोजेका छौँ हामी। वर्तमान राजनीतिमा चलिआएको अधिकांश बेतिथीहरू विरुद्ध राष्ट्र स्वतन्त्र पार्टीले विचारधारा र संरचनाहरू निर्माण गर्दै आएको छ। त्यसै अनुरूप हामीले थिलथिलो हुने गरिकन राजनैतिक हस्तक्षेपले, राजनैतिक संरक्षणले, राजनैतिक नियुक्तिहरूले थिलथिलो बनाइएको विश्वविद्यालयहरू, व्यावसायिक संस्थाहरू, कर्मचारी तन्त्रहरू देख्यौँ। हो, त्यसकै विरुद्धमा अब महाविद्यालयहरूमा, विद्यालयहरूमा, शिक्षामा, स्वास्थ्यमा राजनीति गर्नु हुँदैन, भातृ सङ्गठनहरू बनाउनु हुँदैन, ट्रेड युनियनहरू बनाउनु हुँदैन भनेर राष्ट्र स्वतन्त्र पार्टीले अगाडि बढेको छ, प्रतिबद्धता जाहेर गरेको छ। यो भन्दै गर्दा प्रश्न उठ्न सक्छ, के राष्ट्र स्वतन्त्र पार्टीले युवालाई राजनीतिमा रोक लगाउन खोजेको हो कि श्रमजीवीको विरोधी पो भएको हो कि? होइन। राष्ट्र स्वतन्त्र पार्टीले विद्यार्थीलाई आफ्नो शैक्षिक अब्बलता प्राप्त गरिसकेपछि राजनीतिमा पदारोपण गर्न खुला छ भनेर आमन्त्रण गरेको छ। राष्ट्र स्वतन्त्र पार्टीको दलगत संरचना हेर्नुहोस्, हरेक दलगत संरचनामा कम्तीमा 50% युवाको सहभागिता सुनिश्चित गरेको छ। एउटा भनाइ छ, चर्चित भनाइ छ, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कदैन। हो, यो युगले नेपाली समाजलाई परिवर्तन स्थापित गर्नको लागि सुनौलो अवसर दिएको त्यो सुनौलो अवसर हो रासपा। एकचोटि मनन गरौँ त, यो सुनौलो अवसर रासपा बनेर अगाडि आइरहँदा अहिले हामीसँग सङ्गठन निर्माण गर्नुपर्ने जति विकृति छ, जति हतारो छ, त्योभन्दा ठुलो चुनौती सङ्गठनलाई जोगाउनु पर्ने पनि छ। हिजोको दिनमा ठुला ठुला भनिएका स्थापित भएका दलहरू र परिवर्तनका संवाहक मानिएका पुरातनवादी दलहरू आज ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा किन फँसेका छन् त? मनन गरौँ त। त्यसको मूलभूत कारण भनेको नै सङ्गठन निर्माण हुँदै गर्दा भ्रष्ट आचरण भएका, गलत आचरण भएका व्यक्तिहरू सङ्गठनमा प्रवेश गरिनु र सङ्गठनको जिम्मेवारी दिनु नै हो। त्यसैले हाम्रो अगाडि सङ्गठन पार्टीको शक्ति हो भनिरहँदा सङ्गठन निर्माण गर्दै गर्दा अवसर साथसाथै सङ्गठनलाई बचाउनु पर्ने, जोगाउनु पर्ने, हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो आचरणलाई शुद्धिकरण गर्दै लैजानु पर्ने अर्को एउटा संवेदनशील र चुनौतीपूर्ण अभिधारा पनि हामीसँग छ। चाणक्य नीतिले भन्छ, यदि तपाईँ असल हुनुहुन्छ र तपाईँ आफू नेतृत्व गर्न अगाडि आउनुहुन्न भने तपाईलाई गलत व्यक्तिहरूले शासन गर्नेछन्, तपाईँ गलत व्यक्तिहरूबाट शासित हुन बाध्य हुनुहुनेछ। त्यसैले तमाम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण असल विचारहरू राख्नुभएका, देशलाई माया गर्नुहुने, साँच्चै म केही गर्छु भनेर इमान्दारीका साथ आफ्नो कौशलता, आफ्नो सक्षमता, आफ्नो क्षमता उपयोग गरेर अगाडि आउन चाहनुहुने हामी सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तर स्वागत गर्दै गर्दा हामी सङ्गठन निर्माणमा सक्दो निर्मम पनि हुन सक्छौँ भन्न चाहन्छु। देश निर्माणको यो अभियानमा अगाडि बढिरहँदा म यहाँ हाम्रो पार्टी सभापतिज्यूलाई देखाउन चाहन्छु, ललितपुर 3 नम्बर क्षेत्रमा 1 लिटर पेट्रोल पनि नमागी, 1 रुपियाँ पैसाको पनि लोभ नगरी, कुनै पद पनि नमागिकन अत्याधिक बहुमतले हामीलाई विजयी गरेर प्रतिनिधि सभा सदस्यमा निर्वाचित गराउनुहुने भेला यही हो। यो जनसमुदाय आदरणीय मेरा मतदाताहरू, घन्टीलाई माया गर्नुहुने र राष्ट्र स्वतन्त्र पार्टीमा देश बनाउने अभियानमा जोडिन चाहनुहुने महानुभावहरू पनि हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हामी यो घन्टी यात्रामा स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, जोडिनुहोस्। हामी ठुलो छौँ, हाम्रो हृदय ठुलो छ, आकाश ठुलो छ। यो ठुलो आकाशमा पाइला टेक्दै गर्दा, घन्टी हामी सँगसँगै बजाउँदै गर्दा एउटा कुरा चाहिँ पक्का याद गर्नुहोला, घन्टीमा आउनुहोस्, जोडिनुहोस्, तर जोडिँदै गर्दा आफूभन्दा माथि यो देश र समाजलाई सधैँ सम्झनुहोला। हस्, नमस्कार, जय घन्टी।
भेलाले एउटा यस्तो राम्रो लिटिल रवि एउटा जन्माइदियोस् जसले एउटा पुस्तकालयको काम गरोस्, त्यो साथीहरूले नेतृत्व लिनको लागि आजको यस भेलाले तयार गरोस् भन्ने चाहिँ मैले तपाईहरूलाई अग्रिम पहिला नै शुभकामना दिन चाहे, जसले हाम्रो पार्टीको विधि विधान विपरीत कुनै पनि काम नगरिकन निस्वार्थ रूपमा चाहिँ यस पार्टीको विधि विधान अक्षरशः पालना गरेर देशका सम्पूर्ण राष्ट्र हाम्रो पार्टीको विधि विधानमा सहयोग गरोस् र हामीले चालेको कदममा सहयोग गरोस् भन्न चाहन्छु। मलाई लाग्छ यहाँको महानगरको अहिले तत्कालीन जसले नेतृत्व गरिरहनु भएको छ, भिन्न पार्टीको हुनुहुन्छ, उहाँ पनि त्यति कमजोर हुनुहुन्न। त्यसकारण हामीलाई चाहिएको छ राम्रोहरू माथिको सबैभन्दा उत्कृष्ट र राम्रो एउटा सबल नेतृत्व चाहिएको कारणले गर्दा आज पक्का पनि त्यो नेतृत्वमा तयार हुनुहुनेछ भनेर मैले तपाईहरूलाई जानकारी गराएँ। र कहिलेकाहीँ तपाईहरू हाम्रो पार्टीमा आज अघि मलाई यहाँभित्र पस्नासाथ धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो, यहाँ त धेरै काङ्ग्रेसका साथीहरू आउनुभएको छ, धेरै एमालेका साथीहरू आउनुभएको छ, धेरै माओवादीका साथीहरू आउनुभएको छ, होस गर्नुहोला है। यहाँ भिड ठुलो देखिए पनि तपाईहरू यसमा अलि सजग हुनुहोला भनेर अहिले म भित्र पस्दै गर्दा केही साथीहरूले कानमा भन्नुभयो। मैले यो कुरा तपाईहरूलाई राख्छु। हेर्नुहोस्, अर्थ यो राख्दैन कि हाम्रा वरिपरि कति खराबहरू छन् भनेर, तर अर्थ यो राख्छ कि हाम्रो चरित्र खराब छ कि छैन, हामी कति असल छौँ भनेर। त्यसकारण हामी असल हुँदै गर्दाखेरि हामी अरूलाई पनि असलै बनाउँछौँ, असल बनाउन सक्ने शक्ति हौँ, सिकाउने हौँ। हामीले दुई तिहाईको कल्पना गर्दै गर्दा 2084मा दुई तिहाईको कल्पना गर्दै गर्दा हामीलाई चाहिने अस्ति खसेको समग्र मत सङ्ख्यालाई हेर्दा 1 करोड 10 लाखको सङ्ख्यालाई अनुमानित गर्दा 70 लाख प्लस हामीलाई मत सङ्ख्या चाहिने भएको कारणले गर्दा म तपाईँहरू सम्पूर्णलाई हाम्रा जति पनि पहिलादेखि नै जोडिनुभएका साथीहरूलाई नझुक्किनु हुन र उहाँहरूलाई हाम्रो पार्टीको ढोका खुल्ला गरेर यस पार्टीमा आबद्धता भई हाम्रो सही मार्गमा साथ दिनुहुन म हार्दिक हार्दिक अनुरोध गर्छु। तपाईँहरू आउनुभएको छ, आउनुहोस्, निरन्तर जोडिनुहोस्। को पहिला आयो को पछि आयो मतलब छैन, तर चरित्र असल लिएर आउनुहोस्, त्यसमा हामी तपाईँहरूलाई सधैँ स्वागत गर्न चाहन्छौँ। त्यसकारण नझुक्किनुहोला। मैले जहिले पनि भन्ने गरेको छु, समर्थन घन्टीलाई र समर्पण राष्ट्रलाई। त्यसकारण समर्थन घन्टीलाई गर्नुहोस्, समर्पण राष्ट्रलाई गर्नुहोस्। त्यो मानेमा तपाईँहरू कहिले पनि चुक्नुहुन्न। फेरि तपाईँले अन्य पार्टीहरूको जस्तो म पार्टी बनाउन आएको, म फलानु व्यक्ति बनाउन आएको, म फलानु व्यक्तिको नजिकको मान्छे हुँ, म किचनको क्याबिनेट हुँ भनेर यहाँ पस्नु भएको छ भने हाम्रो पार्टीले त्यस्ता व्यक्तिहरूलाई कदापि स्वीकार गर्ने छैन। र मैले धेरैलाई तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहे। हेर्नुहोस्, अघि तोसीमाजीले जोडिसक्नु भएको छ, उहाँले त म ललितपुरको छोरी भन्नुभयो, अलिकति झुक्किनुभयो कि जस्तो लाग्यो। यो देशको छोरा हो भने रवि लामिछाने हो, यो देशको छोरी हो भने तोसीमा हो। त्यसकारण म त्यही बनाउँछु, उहाँ ललितपुरको मात्र होइन, उहाँ यो देशको भइसक्नु भएको छ। त्यसकारण यो सांस्कृतिक सहरमा मलाई लाग्छ हाम्रो बुद्ध रत्नजी एकचोटि उठिदिनु होला, यहीँबाट हुनुहुन्छ। उहाँको डायरी हेर्नुहोस्, कम्मरमा छ, म हातमा लिन्छु। यस्तो संस्कृति झल्किने ठाउँमा हामीले उहाँ जस्तो व्यक्तिलाई र अर्को एकजना साइकोलोजीका प्रखर वक्ता यस्तो हुनुहुन्छ, डाक्टर हुनुहुन्छ सचिनजी जस्तो यस ललितपुरले पाएको छ। मलाई लाग्छ।
हामीले उहाँलाई चिन्नलाई अलिकति समय लाग्छ। अनि म उहाँहरूको सन्दर्भमा जोड्न चाहन्छु, असल मान्छे र असल पुस्तक, राम्रो पुस्तक चिन्नको लागि पटक पटक पढ्नुपर्छ, पटक पटक अध्ययन गर्नुपर्छ। अब तपाईँले अध्ययन गर्न सुरु गर्नुभएको छ, उहाँहरूलाई पक्का पनि चिन्नुहुन्छ। एक पटक पढेर राम्रो पुस्तक थाहा हुँदैन र एक पटक चिनेर राम्रो मान्छे थाहा हुँदैन। जति सम्बन्ध बढ्दै जान्छ अनि मात्र थाहा हुन्छ। त्यसकारण यसरी अब आउने चुनावमा पनि ललितपुरको दुईटै क्षेत्रमा यी असल मान्छे र असल पुस्तकहरू छन्, त्यसलाई चिनिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्छु। मैले सधैँ भन्ने गरेको।